एउटा मात्र शब्द बोल्छु है, एउटा मात्र शब्द बोल्छु, धेरै बोल्दिनँ। मैले जब चार वेद पढेँ, ऋग्वेद पढेँ, त्यहाँ इन्द्रादि देवता लगायत शिवजीहरूको कुरा आयो। अनि त्यसपछि मैले रामायण पढेँ, त्यहाँ रामको र चाहिने राक्षसहरूको कुराहरू, रावणको कुरा आयो। अनि त्यसपछि फेरि मैले 25औं शताब्दीमा आएर मैले हजुरको चाहिने सिद्धार्थ गौतम बुद्धहरूको चाहिने र जिजस क्राइस्टको मैले कुरा त्यहाँ पढेँ। तर मैले त्यहाँनिर ट्रुथ के पाएँ त नि भन्दाखेरि Jesus Christ is a master of world. उहाँले संसारलाई एउटा राम्रो तरिका सिकाउनु भएको रहेछ र उहाँले भनेको शब्दहरू ठुलो रहेछन् र उहाँको शब्दमा हिँड्दाखेरि अहिले तपाईँले बुझ्न सक्नुहुन्छ, नेपालमा मात्र होइन, अल ओभर the वर्ल्डमा तपाईँले एउटा मात्रै कुरा सुन्नुहोस्, मिठो शब्द तपाईँले बोल्नुहोस्, मिठो खाना खानुहोस् र राम्रो बाटोमा हिँड्नुहोस्, एभ्रीबडी रेस्पेक्ट you. किनभने मिठो शब्द भनेको केवल येशू क्रिस्ट र मदर म्यारीले मात्र दिन सक्नुहुन्छ, अरू कसैले दिन सक्दैन। किनभने हिन्दूमा पनि शब्द कस्तो भने त मुजी र म मुजी भन्ने शब्द छ क्या, बुद्धमा पनि त्यस्तै किसिमको शब्दहरू छन् के। तर जिजस क्राइस्टमा के छ भने मिठो शब्द के, एकदमै राम्रो शब्द के, ए भाइ, ए दाई, कहाँ गएर आउनुभयो, हालेलुया, आउनुहोस्, प्लिज बस्नुहोस्, हामी भजन गाउँ, गीत गाउँ भन्ने एउटा त्यहाँनिर शब्द छ के, होइन? अनि बुद्धिज्ममा पनि मैले हेरेँ, उनीहरूको पनि। अनि हिन्दूको त कुरै छोडिदिउँ, हिन्दू भनेको सबैभन्दा तामसी जात हो क्या, यसले तामसको काम गर्छ क्या। अब कालीको पूजा गर्ने भन्यो, अर्काको के बलि चढाएर तामसी हुन्छ र? मैले तपाईँको मुन्टो काटेर, मैले तपाईँको गला काटेर, मैले एउटा बोको चाहिने कालीको मन्दिरमा चढाएर के म हिन्दू हुन्छु र? मनोकामनामा लगेर एउटा बोको चढाएर के म हिन्दू हुन्छु र? किनभने we should not sacrifice, we should not kill anybody, we should
अब अहिले दसैँ आइरहेको छ।
अब दसैँ आयो भने तपाईँ नरिवल तोडेर खानुहोस् न।
अब त्यो त नवदुर्गा भवानीले, देवीले।
त्यो नवदुर्गा होइन, त्यो नवदुर्गा होइन, त्यो राक्षस नै। तपाईँले एउटा 100 रुपियाँको नरिवल ल्याएर घरमा फोरेर सबै बच्चा बच्चालाई खुवाइदिनुहोस् न। त्यही हो के जीवन, जिन्दगी भनेको त्यो हो के। अर्काको त्यसो भए मेरो घाँटी काटिदिनु नि त, मासु नै खाने हो नि त तपाईँलाई। मासु जसको खाए पनि भयो क्या, सिनो खाने हो के, सिनो जसको खाए पनि भयो क्या यहाँ।
यसको लागि त विभिन्न किसिमको ठुला ठुला कोर्टमा गएर।
कोर्टमा होइन, मैले विक्रम बाबाको लागि पनि मैले इन्डियाबाट मैले प्रचार गरिदिएँ। अहिले विक्रम बाबा भन्छ नि चितवनमा, त्यहाँ पनि त्यो बन्द भइसकेको छ क्या। मैले यो बलि भनेको तपाईँ नरिवल ल्याएर फोर्नुहोस्, कुपिन्डो ल्याएर फोर्नुहोस्, एउटा घिरुम्ले ल्याएर फोर्नुहोस्, काट्नुहोस्। अब तपाईँको घरको आर्थिक स्थिति कमजोरी छ, दसैँ लाग्यो, 30,000 रुपियाँ एउटा च्याङ्राको पर्छ। अनि 30,000को च्याङ्रो ल्याउने कि छोराछोरीलाई भोटा भोटा खोटा के फेरिदिन्छ नि फेरि। अनि तपाईँलाई एउटा दसैँमा त लाख रुपियाँ चाहियो। अनि लाख रुपियाँ तपाईँ गरिब मान्छेले कहाँबाट लिएर आउनुहुन्छ? एउटा क्रिसमस मात्रै चाड हो, एउटा रमजान मात्रै चाड हो, कुरा बुझ्नुभयो नि? एउटा क्रिसमस मात्रै चाड हो, जिजस क्राइस्टको 25th of December, New Year एउटा चाड हो, एउटा रमजान चाड हो, एउटा बक्रा ईद चाड हो। यी मुजी हिन्दूका त 12 महिनामा 24वटा चाड हुन्छन्। झाँडको छोरी बोला टिका लगाइदे, छोरा बोला टिका लगाइदे, ज्वाइँ बोला टिका लगाइदे, उसलाई पैसा दे, उसलाई पैसा दे, त्यहाँबाट आफै कङ्गाली हुने हो र यहाँ।
भनेपछि दान दक्षिणा र
दिने नै होइन। किन दान दक्षिणा नि? तपाईँ आउनुभयो, म हजुरको घरमा आएँ, म भोको छु, तपाईँले मलाई खाना दिनुभयो, मैले खाना खाएँ, होइन र? अनि तपाईँले के भन्नु, एउटा तपाईँको के हुन्छ भने, प्रत्यक्ष कुरा के हुन्छ भने, बाबु तपाईँ फलान ठाउँबाट आउनुभयो, गाडी भाडा छ कि छैन, तपाईँले सोध्ने हो, त्यति गाडी भाडा दिने हो, त्यो गाडी भाडा लिएर जाने। अब मैले तपाईँलाई 500 रुपियाँ, 1000 रुपियाँ दक्षिणा दिइनँ भनेर, तपाईँले दिएन भनेर पनि म रिसाउने होइन, हजुरले दिनुभयो भने म खुसाउने पनि होइन कि। हुन्छ र यहाँनिर केही पनि छैन, केही छैन। Because जिजसले के भन्नुभएको छ भने,
अन्तिममा तपाईँ के भन्नु, हामीसँग समय छोटो छ, अन्तिममा केही कुराहरू, एउटा इम्पोर्टेन्ट मेसेज तपाईँले अहिले दसैँ आइरहेको छ, सबै हिन्दूहरूलाई समेटेर केही मेसेज, अन्तिम मेसेज के भन्न चाहनुहुन्छ? यो बलि प्रथा, जब दान दक्षिणा टिकाको बारे अन्तिममा 2 मिनटमा तपाईँले सकिदिनु होला।
मेरो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, म हिन्दू प्रथामा जन्मेको मान्छे, सरी है, मलाई खोकी पनि लागेको छ। यस्तो हो कि हामीले अर्कोको हत्या गरेको कारण के हो भने हामीले आफूले आफूलाई हत्या गर्ने हो क्या। हामी एउटा सानो देशको चाहिँ गरिब जनता हौँ। हामीले च्याङ्रो खानुपर्ने, बोको खानुपर्ने र अर्काको हत्या गर्नुपर्ने हाम्रो अधिकार छैन। हामी शान्ति देश नेपालको मान्छे हौँ। हामी शान्ति हुनुपर्छ। And we have to love for the Jesus Christ. He is my very favorite person and always he is my favorite. हामीले उसलाई माया गर्नुपर्छ, किनभने 21 सेन्चुरीबाट ऊ दौडेको छ क्या। 21औं शताब्दी भनेको जिजस क्राइस्टको। त्यही भएर हाम्रो छोरी बेटीहरूको लाइफ हेर तिमीहरूले, हाम्रो केटाहरूको लाइफ हेर, उनीहरू कुन तरिकाले हिँडेको छ। 21st सेन्चुरीलाई हामीले लिनु जानुपर्छ।
हस् त दर्शकवृन्द, अहिले हामी यो प्रेम बाबासँग हामीले यो छोटो कुराकानी हेरिरहेको छौँ।
Okay, have nice time.
यति भन्दै हस् त प्रेम बाबाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नमस्कार। ओम नमः शिवाय, जय मसीह, hallelujah, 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 hallelujah.
Thank you for watching this video. Please like and subscribe our channel.